च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा तपाई हाम्रो जीवनमा बारम्बार देखिरहने सपनाहरूको सपना फल कस्तो हुन्छ त भन्ने बारेमा जानकारी दिइनेछ। राति हामी सुतेका बेला देखिने सपनामाथि हाम्रो नियन्त्रण हुँदैन, अर्थात् हामी आफूले चाहेर पनि आफ्नो इच्छा अनुसार सपना देख्न सक्दैनौँ। सपना हामी निदाएको बेला सो घटित हुने एक विशेष प्रक्रिया हो। यसका अर्थ र फलका विषयमा विभिन्न अड्कलबाजीहरू गरिँदै आएका छन्। सुतेका बेला देखिने सपनाले वास्तविक जीवनमा पनि अर्थ राख्ने र सपनाको प्रकार अनुसार असल तथा खराब दुवै फल प्राप्त हुने विश्वास गरिन्छ। विभिन्न शोधकर्ताहरूको भनाइअनुसार पनि सपनाको वास्तविक अर्थ रहने र यसले मानिसको जीवनमा प्रभाव पार्ने तथ्य फेला पारेका छन्। दर्शकवृन्द, स्विस मनोविज्ञ तथा मेनोथेरापिस्ट कार्ल जङले आफ्नो जीवनमा देखेका झन्डै 20,000 जति सपनाहरूको विश्लेषणको आधारमा त्यसलाई सैद्धान्तिकरण गरेका छन् र निष्कर्ष निकालेका छन् कि व्यक्तिको मनोविज्ञ बुझ्न सपना महत्त्वपूर्ण माध्यम हो। थुप्रै अन्वेषणकर्ता, वैज्ञानिक, गणितज्ञ, कलाकार, लेखक आदिले आफ्नो विषयको अलौकिक ज्ञान सपनामै पत्ता लगाएका थुप्रै उदाहरण तपाई हामी सामु छन्। सिलाइ मेसिनका आविष्कारक एलिहस होए हुन्। उनले सन् 1884 ताक मेसिन बनाउँदै थिए। सियोले काम गर्ने तरिका पत्ता लगाउन सकिरहेका थिएनन्। यसबारे उनले महिनौसम्म सोचे। एक रात उनले सपना देखे, गाउँलेले टुप्पामा प्वाल भएका खन्ती लिएर उनलाई घेरिरहेको। अनि मात्र उनले सियोको टुप्पोमा प्वाल बनाउनु पर्ने रहेछ भन्ने थाहा पाए। दर्शकवृन्द, सपना जो कोहीले पनि देख्छ, तर सपना के हो, सपना किन देखिन्छ, आजसम्म थाहा हुन सकेको छैन। हिन्दू धर्मका आदिगुरु शङ्कराचार्यले संसारलाई नै सपनाको संज्ञा दिएका छन्। सम्झनुहोस्, तपाई हिजो के के सपना देख्नुभएको थियो? अधिकांशलाई सम्झन गाह्रो हुन्छ। सपनाले जीवनमा भै परि आउने राम्रा तथा खराब दुवै घटनाहरूको संकेत गर्ने गर्दछ भनेर ज्योतिष शास्त्रमा भनिएको छ। आउनुहोस् चर्चा गरौँ, कुन सपनाको फल कस्तो हुन्छ त? सपनामा आकाश देख्नुलाई शुभ सपना मानिन्छ। सपनामा आकाशमा मास्तिर उड्नु तथा उडेर टाढा टाढाको यात्रा गरिन्छ भने यसलाई शुभ सपना मानिन्छ। सपनामा आकाशमा उड्नु भनेको निकट भविष्यमा विभिन्न प्रकारका लाभ हुने कुराको संकेत हो भनिएको छ भने आकाशबाट तल झर्नु समाजमा बेइज्जती हुने कुराको संकेत हो भनिएको छ। त्यस्तै सपनामा हौस देख्नु कुशल जीवन व्यतीत हुने वा नोकरी वा व्यवसायमा लाभ हुँदैछ भन्ने कुराको जानकारी हो भनिएको छ भने सपनामा नाउ देख्नु शोक वा दुःखबाट चाँडै नै छुटकारा दिलाउने संकेत हो भनिएको छ। नाउमा चढेको देख्नु भनेको राज्यबाट कुनै अपराधमा गिरफ्तार हुने कुराको संकेत हो भनिएको छ भने नाउबाट सुक्खा भुइँमा उत्रनु सपनामा देख्नु भनेको दुश्मनमाथि छिट्टै विजय प्राप्त हुने संकेत हो, जसले अपार धन दौलत प्राप्ति हुने कुराको संकेत गर्दछ भनेर शास्त्रमा भनिएको छ।
त्यस्तै तारा सपनामा देख्नुलाई पनि शुभ सपना मानिन्छ। ताराको चमक देख्नु राजाको कृपाले लाभ प्राप्त हुने तथा निकट भविष्यमा नै परिवार बढ्ने कुराको संकेत मानिएको छ। सपनामा तारा समूहलाई अति चम्किलो देख्नु भनेको देश धनी हुने कुराको संकेत हो र देशको शासन व्यवस्था राम्रो हुने अनि संसारमा त्यो देशको प्रतिष्ठा बढ्छ भनेर शास्त्रमा भनिएको छ। सपनामा तारालाई हातमा लिनु भनेको गुणवान छोरी जन्मने योग हुनुका साथै अरू थुप्रै विभिन्न प्रकारका लाभ हुने कुराको संकेत हो भनिएको छ। सपनामा हरियो वन देख्नु शुभ समाचार मिल्ने कुराको संकेत हो भनिएको छ भने सुक्खा वन देख्नु जीवनमा आउँदा दिनमा चिन्ता थपिँदै गरेको संकेत मानिन्छ। त्यस्तै सपनामा पान खानु भनेको स्त्री प्रसङ्ग तथा माया प्रेम सम्बन्धमा सफल हुने र उक्त सपनाले छिट्टै यौन सम्बन्ध राख्न पाउने कुराको संकेत मानिन्छ भने सपनामा पिजडा देख्नु जेल नेल पर्ने कुराको संकेत हो भनिएको छ। लडाईँमा मरेको सपना देखेमा जीवनमा राजप्राप्तिको योग आउँदै गरेको संकेत मानिन्छ भने फलफुल सपनामा देखेमा निकट भविष्यमै धनको प्राप्ति हुँदैछ भन्ने कुराको संकेत हो भनेर शास्त्रमा भनिएको छ। सहर बजार सपनामा देखेमा जीवनमा कष्ट र दरिद्रता हराउँदै गरेको संकेत मानिन्छ भने दाजुभाइ देखेमा जीवनमा नयाँ र विश्वसनीय मित्र थपिने कुराको संकेत मानिन्छ। त्यस्तै हल्का बादल सहितको आकाश सपनामा देख्नुलाई रोगबाट छुटकाराको संकेत हो भनिएको छ भने निलो आकाश सपनामा देख्नुलाई ऐश्वर्य वृद्धि तथा निकट भविष्यमा सन्तान लाभ हुने कुराको संकेत मानिएको छ। सपनामा घना वन जङ्गल देखेमा जीवनका दुःख र कष्ट नाश भई भाग्योदय हुने कुराको संकेत मानिएको छ भने पर्वत चढेको सपनामा देखेमा निकट भविष्यमै पदोन्नति वा प्रसिद्धि पाउने कुराको संकेत मानिन्छ। सपनामा बिरालो देखिए चोरी हुने तथा शत्रु बढ्ने कुराको संकेत गर्दछ भने सपनामा उड्ने कमल देखेमा बदनामी हुने कुराको संकेत मानिन्छ। त्यस्तै सपनामा कोइला देखेमा साथी भाइ इष्टमित्र तथा समुदायमा व्यर्थमा झगडामा फसिने कुराको संकेत गर्दछ भनेर शास्त्रमा भनिएको छ। दर्शकवृन्द, भुइँचलो गएको सपना देखेमा सन्तानलाई कष्ट र दुःख हुने कुराको संकेत हो भनिएको छ भने मरेको मानिसले बोलाएको देखेमा जीवनमा विपत्ति आउन सक्ने कुराको संकेत मानिन्छ। सपनामा घाम लागेको तथा घमौलो मौसम देखेमा जीवनमा पदोन्नतिको संकेत गरिरहेको हुन्छ भने हिलोमा फसेको सपना देख्नुलाई कष्ट र अपव्यय आउने कुराको संकेत हो भनिएको छ। त्यस्तै सपनामा टोपी देख्नुलाई जीवनमा दुःख कष्ट नाश भएर जीवनमा उन्नति र प्रगति सुरु हुने कुराको संकेत मानिएको छ भने कुनै प्रकारको डोरी सपनामा देखेमा यात्रामा कठिनाई र झन्झट हुने कुराको संकेत हो भनिएको छ। सपनामा पत्र पढेको देखेमा निकट भविष्यमा शुभ समाचार सुन्न पाइने कुराको संकेत मानिएको छ भने कमलको फुल सपनामा देख्नु भनेको सम्पूर्ण भय तथा रोगबाट छुटकारा पाउने हो भनिएको छ। त्यस्तै सपनामा सूर्य वा चन्द्रमा देखे निकट भविष्यमा इज्जत तथा मान सम्मान मिल्ने कुराको संकेत हो भनिएको छ भने चस्मा सपनामा लगाएको देखे ज्ञानमा वृद्धि भई शिक्षा क्षेत्रमा सफलता दिलाउने कुराको विश्वास गरिएको छ।
त्यस्तै सपनामा गुरु देखे जीवनमा हरेक प्रकारका सफलता मिल्ने कुराको संकेत मानिएको छ भने सपनामा त्रिशूल देखे रोग व्यथा तथा शत्रुबाट आउँदा दिनमा मुक्ति मिल्ने कुराको संकेत मानिएको छ। सपनामा बालक देखे सन्तान सुख अनि वृद्धिको संकेत हो भनिएको छ भने सुन्दर स्त्री तथा कन्या सपनामा देख्नुलाई माया प्रेममा सफलता पाउने संकेत हो भनिएको छ। आफूलाई मृत अवस्थामा देख्नुभएमा, यदि तपाईले निन्द्राको समयमा आफैलाई मृत अवस्थामा देख्नुभएमा धेरै डर लाग्न सक्ने भए पनि अत्यन्त शुभ हुने गर्छ। यो सपनाको अर्थ तपाईका जीवनमा आइपरेका हरेक समस्याहरूको अन्त्य हुँदै जानेछन्। दर्शकवृन्द, प्राय मान्छेहरूले निन्द्राबाट ब्युँझिँदा आफूले देखेका सपनाहरू बिर्सिने गर्छन्। सामान्यतया मानिसको सोचाइको आधारमा सपना देखिने गरिन्छ, तर तपाईले सपनामा देखेका पात्र र घटनाले तपाईलाई निकट भविष्यमा पुग्ने फाइदा र घाटा बारे जानकारी हुन्छ। सपनाको आफ्नै एक अलग संसार हुन्छ। संसारका हरेक व्यक्तिले राति वा दिनमा सुतेका बेला सपना देख्छन्। हिन्दू मान्यता अनुसार हरेक सपनाको एक विशेष फल अवश्य प्राप्त हुन्छ। सपनाले भविष्यमा हुनेवाला राम्रो र नराम्रो घटनाको बारेमा पहिले नै जानकारी दिने गर्छ, तर हामी ती संकेतलाई बुझ्न सक्दैनौँ। प्राचीन धर्मग्रन्थ वाल्मीकि रामायण, अग्निपुराण आदिमा सपनाको माध्यमबाट भविष्यमा हुने घटनाहरूको बारेमा जानकारी पाएको वर्णन गरिएको भेटिन्छ। शास्त्र, संस्कार, संस्कृति अनि ज्योतिष विद्या सम्बन्धी सामग्री तथा वस्तुस्थितिहरूको बारेमा जानकारी दिने उद्देश्यले ज्योतिष शास्त्रद्वारा प्रस्तुतित आजको यो प्रस्तुतिमा मानिसहरूले कस्ता सपना देख्दा कस्तो फलको संकेत गर्ने गर्दछ त भन्ने जानकारी उक्त भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो होला। यदि तपाईसँग सपना सम्बन्धी अन्य केही जिज्ञासा र कौतूहल छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला अनि उपयोगी लागेमा लाइक र सेयर पनि गरिदिनुहोला। आगामी दिनमा तपाईहरूको कौतूहल र जिज्ञासा सम्बोधन गर्ने कोसिस गर्ने नै छौँ। जय मनोकामना, जय पशुपतिनाथ।